नमस्कार साथीहरू, आजको भिडियोमा सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ तीनवटा कम्पनी तपाईँको जस्तो साहस ऊर्जा, अनि त्यसपछि युएनएल युनिलिभर नेपाल लिमिटेड र अर्को तपाईँको चाहिँ एनएलओ अर्थात् नेपाल ल्युब आयलको तीनवटा कम्पनीको चाहिँ डिभिडेन्ड घोषणा भइसकेको छ होइन। तिनीहरूको डिभिडेन्ड कहिलेसम्म तिनीहरूले वितरण गर्दैछन्, कति कति तिनीहरूले वितरण गर्दैछन्, त्यो कुराहरू तपाईँहरूलाई चाहिँ इन्फर्मेसन दिने नै छु। त्यसपछि अर्को कुराहरू के छ भने यी कम्पनीहरू एकदम गुड न्युज छ है। तपाईँको चाहिँ युएनएलको भयो होइन, अनि त्यसपछि तपाईँको चाहिँ साहस र अर्को तपाईँको चाहिँ नेपाल ल्युब आयलको चाहिँ गुड न्युज छ। गुड न्युज तपाईँहरूलाई म एकछिनपछि नै भन्ने छु। अहिले चाहिँ यिनीहरूको बारेमा चाहिँ सर यिनीहरूले चाहिँ कति डिभिडेन्ड दिइरहेका छन् होइन, यिनीहरूको चाहिँ के के कुराहरू छ म त्योलाई सर तपाईँहरूलाई चाहिँ इन्फर्मेसन दिनेछु। यसै भिडियो आधारमा तपाईँले चाहिँ यो लगानी चाहिँ नगर्नु होला। यो भिडियो तपाईँलाई एजुकेसनल पर्पजको लागि मात्र तयार पारेको भिडियो हो। तपाईँले लगानी गर्दा हरेक वित्तीय इन्डिकेटरहरू सही लाग्छ, राम्रो लाग्छ भनेर मात्र भनेपछि मात्र तपाईँले लगानी गर्नु होला। यो इन्फर्मेसन मैले सबै नेप्से अल्फाको साइटबाट लिएको, कुनै इन्फर्मेसन रङ छ भने तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, आफै पनि हेर्नु होला। तपाईँलाई म एउटा जस्ट वे मात्र सिकाउन थालेको हो होइन। र च्यानलमा नयाँ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई चाहिँ लाइक पनि गरिदिनु होला है। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नु होला। सुरुमा म तपाईँलाई चाहिँ साहस ऊर्जा लिमिटेडको बारेमा कुरा गर्नेछु। अब साहसको तपाईँ के छ भने बजार मूल्य 517 छ है। यसको इपिएस तपाईँको चाहिँ 11.89, रिटर्न इक्विटी हेर्ने भने 6.94% चाहिँ रिटर्न इक्विटी छ। बुक भ्यालु यसको 173 चाहिँ बुक भ्यालु छ है। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने इयर टु इयरको पेड अप क्यापिटलमा केही परिवर्तन छैन, पुरानै छ होइन। रिजर्भमा चाहिँ यसले 17.88% वृद्धि गरेको छ। अनि त्यसपछि अलिकति नराम्रो कुरा के छ भने यसले चाहिँ ऋण पनि बढाएको छ है, थोरै ऋण बढाएको छ 2.16%ले। अनि त्यसपछि तपाईँको चाहिँ ग्रस प्रोफिट 193.58%ले वृद्धि गरेको छ होइन। अपरेटिङ प्रोफिट 160.18%, नेट प्रोफिट 208.77%ले चाहिँ वृद्धि गरेको छ गत वर्षभन्दा यो वर्ष है। अब त्यसपछि तपाईँ इपिएस 208.77%ले वृद्धि गरेको छ। पहिला यसको इपिएस 3.85 थियो भने अहिले चाहिँ यो वर्ष चाहिँ क्वार्टर फोरको रिपोर्ट अनुसार 11.89 यसको इपिएस छ। अब बुक भ्यालु हेर्ने हो भने 6.85%ले वृद्धि गरेको छ। 173 अहिले बुक भ्यालु छ भने पहिला चाहिँ 162 रुपियाँ यसको बुक भ्यालु थियो। रिटर्न इक्विटी हेर्ने हो भने तपाईँको पहिला गत वर्ष 2.38 थियो रिटर्न इक्विटी भने अहिले चाहिँ हेर्ने हो भने यसको 88.98% वृद्धि गरेर यसको 6.86 चाहिँ यसको रिटर्न इक्विटी छ है। अब त्यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यसले चाहिँ पहिलोचोटि है, तपाईँलाई सबैलाई यो कम्पनीको सेयर थियो भने तपाईँलाई सबैलाई बधाई छ। यसले चाहिँ पहिलो 2-3 वर्षपछि तपाईँले पहिलोचोटि यसले डिभिडेन्ड दिँदैछ 8% बोनस र कर प्रयोजनको लागि भनेर 0.42% क्यास गरेर टोटल चाहिँ यसले चाहिँ 8.42% चाहिँ यसले डिभिडेन्ड दिँदैछ यो वर्ष है। अब तपाईँले चाहिँ यो भिडियो हेर्ने बेलामा यो इन्फर्मेसन सबै कुराहरू फन्डामेन्टल ठिकै होला। यसको अलिकति तपाईँले यो भिडियो हेर्ने बेलामा मार्केट प्राइसमा चाहिँ फरक पऱ्यो होला। तपाईँले यो कुराहरू चाहिँ मजाले आफै पनि हेर्न सक्नुहुन्छ। मैले रेकर्ड गर्ने बेला एक टाइममा रेकर्ड गरेर हुन्छु, अर्को टाइममा चाहिँ अपलोड गरेर हुन्छु, त्यही भएर अलिकति केही परिवर्तन फरक चाहिँ भएको हुनसक्छ। यो बेलामा तपाईँले आफै चाहिँ हेर्न सक्नुहुन्छ है। अब यसको डिभिडेन्डको हिसाबले कुरा गर्ने हो भने आर्थिक वर्ष 80-81 को सञ्चित मुनाफाबाट चाहिँ हाल कायम चुक्ता पुँजीको 8% यसले चाहिँ बोनस सेयर र कर प्रयोजनार्थ भनेर चाहिँ 0.42% गरी टोटल भनेको 8.42% चाहिँ यसले चाहिँ लाभांश वितरण गर्ने भएको छ। लाभांश तथा वार्षिक साधारण सभा प्रयोजनार्थ असोज 13 गते यसले चाहिँ के गर्दैछ भने असोज 13 अर्थात् सेप्टेम्बर 29 भने तपाईँ असोज 13 गते बुक क्लोज गर्ने निर्णय गरिसकेको छ। यसले चाहिँ असोज 10 गतेसम्म चाहिँ असोज 13 गते यसको बुक क्लोज हो डेट होइन, असोज 10 गतेसम्म कारोबार गरी कायम सेयर धनीहरूले चाहिँ मात्रै यो कम्पनीको लाभांश प्राप्त गर्नेछन्। साथसाथै बोनस सेयर वितरणपछि चाहिँ कायम हुने चुक्ता पुँजीको 1:1 अर्थात् एक किता सेयर बराबर एकको अनुपातमा चाहिँ राइट सेयर निष्कासन गर्ने प्रस्ताव सहित पारित गर्नेछ भनेको छ यसले चाहिँ। अब रिसेन्टली चाहिँ आइपिओ लिस्टिङ भएको कम्पनी हो। अब 3-4 वर्षपछि यसले चाहिँ पहिलोचोटि लाभांश अर्थात् डिभिडेन्ड दिँदैछ। घरमा चाहिँ यस्तै किसिमको यसले चाहिँ राम्रो गर्दै गयो, प्रगति गर्दै गयो भने आगामी दिनमा त राम्रै किसिमको यसले चाहिँ डिभिडेन्ड दिन सक्छ है। राइट सेयरको सम्बन्धमा तपाईँहरूलाई भइसक्यो यहाँ कुराकानी। उसले चाहिँ 1:1 अर्थात् तपाईँसँग जति किता छ त्यति किताको हिसाबले चाहिँ चुक्ता पुँजीको 1:1 को दरले चाहिँ यसले राइट सेयर निष्कासनबाट तपाईँहरूलाई सबैलाई चाहिँ गुड न्युज हो। यो कम्पनीको तपाईँले चाहिँ यो कम्पनीको सेयर तपाईँको छ र यो कम्पनीको तपाईँले किन राख्नु भएको छ, राइट सेयरको पर्खाइमा हुनुहुन्थ्यो भने यो भिडियो तपाईँलाई एकदम इन्फर्मेटिभ हुन्छ। अब कुरा गरौँ तपाईँको युनिलिभर नेपाल लिमिटेड। अब युनिलिभरको तपाईँहरूलाई थाहा छ भने 1714% क्यास डिभिडेन्ड दिँदैछ है। एक किताकै 1714 रुपियाँ पाउँछ भने नेप्सेमा अहिलेसम्मको एकदमै उच्च लाभांश हो यो चाहिँ। अब अहिलेसम्म यति लाभांश दिने कुनै कम्पनी पनि छैन है।
तर यो स्टक अहिले चाहिँ किनेर तपाईँहरूले चाहिँ यसको कति फाइदा लिन सक्नुहुन्छ होइन, कति फाइदासम्म लिन सकिएला भन्ने कुराहरू गर्नेछौँ। पहिला यसको फन्डामेन्टल हेर्नु सर र यसको लास्ट ट्रान्जेक्सन प्राइस, लास्ट अन्तिम कारोबार मूल्य भनेको 50,750 एक किताको यति पर्दो रहेछ होइन। अब यसको इपिएस हेर्ने हो भने तपाईँको चाहिँ 2143.54 चाहिँ यसको इपिएसै छ है। अब पी हेर्ने हो भने 23.68 यसको पी छ। प्राइस टु बुक भ्यालु हेर्ने हो भने 9.61 छ। रिटर्न इक्विटी आरओई हेर्ने हो भने 44.15% चाहिँ रिटर्न इक्विटी छ। बुक भ्यालुको हिसाबले कुरा गर्ने हो भने यसको बुक भ्यालु 5283.06 पैसा चाहिँ यसको बुक भ्यालु छ है। अब यसको सेयर संरचनाको कुरा गर्ने हो भने प्रमोटरमा 85% छ होइन, अनि पब्लिक होल्डिङमा चाहिँ 15% चाहिँ यसको लकिङ होल्डिङमा छ। अब त्यसपछि तपाईँको चाहिँ यसको फाइनेन्सियल इन्डिकेटरहरू हेर्ने हो, फाइनेन्सियल ग्रोथ हेर्ने हो भने अब त पेड अप क्यापिटलमा केही परिवर्तन छैन है, पुरानो जस्तै छ। अब यसले चाहिँ अलिकति बढाएको भने रिजर्भ एन्ड सरप्लसमा चाहिँ 11.89%ले वृद्धि गरेको छ। अनि त्यसपछि तपाईँको चाहिँ यसले चाहिँ नेट प्रोफिटमा बढाएको छ। नेट प्रोफिट तपाईँ 7.88%ले गत वर्षभन्दा यो वर्ष क्वार्टर फोरको रिपोर्ट अनुसार यसले चाहिँ 7.88%ले वृद्धि गरेको छ। अब त्यसै गरेर इपिएस पनि 7.88%ले वृद्धि गरेको छ है। अब बुक भ्यालु पनि बढाएको छ, रिटर्न इक्विटी अलिकति घटाएको छ, यो चाहिँ नराम्रो कुरा हो। रिटर्न इक्विटी चाहिँ यसले चाहिँ अलिकति सुधार गर्नुपर्ने देखिन्छ है। अब यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गरौँ। यसले चाहिँ विगत 10 वर्षदेखि चाहिँ आक्रामक तरिकाले योभन्दा अगाडि पनि राम्रोसँग डिभिडेन्ड दिँदै आएको कम्पनी हो। तपाईँ यसको डिभिडेन्ड हेर्नुहुन्छ भने तपाईँ आफै छक्क पर्नुहुन्छ है। 71 सालदेखि 80 सालसम्म हेर्ने हो भने तपाईँको चाहिँ ल कुनै ठाउँमा हजारभन्दा एकचोटि मात्रै तपाईँको चाहिँ 76 सालमा 100% मात्र डिभिडेन्ड दिएको रहेछ। त्योभन्दा अगाडि पछाडि जहिले पनि 909% होइन, त्यसो 1020%, अनि 1270, 700, 770, 100, 650, 1215, 1580 अनि 1714। यो वर्ष यसले चाहिँ अहिलेसम्मकै उच्च लाभांश हो है। यो तपाईँ 1714 एक किताकै 1714 भने नेप्सेकै उत्कृष्ट एकदमै उच्च बोनस दर हो यो चाहिँ। यो कम्पनीलाई खासै हामीले हेर्ने भने इन्भेस्टिङ टाइपको कम्पनी हो यो चाहिँ, हामीले इन्भेस्टरको लागि चाहिँ हेर्ने हो, इन्भेस्टिङ सेक्टर हो खासमा चाहिँ। तर हामीले यसलाई चाहिँ सर्ट टर्म ट्रेडरलाई हेर्दाखेरि कस्तो हुनसक्छ भन्ने सम्बन्धमा जस्तो तपाईँहरूलाई कुनै लागिरहेको होला, यसको बजार मूल्य तपाईँको चाहिँ 50,750 छ होइन। यसको 50,750कै तपाईँले चाहिँ 1714% यसले डिभिडेन्ड दिन्छ कि भन्ने त्यो नसोच्नु होला है। यसको फेस भ्यालु भने 100 रुपियाँ नै हो। तपाईँले जति किता छ 100 रुपियाँको हिसाबले कन्भर्ट गरेर यसले चाहिँ 1714 रुपियाँको दरले चाहिँ तपाईँलाई डिभिडेन्ड दिँदैछ। भनेपछि हामीले चाहिँ एक किताको 50,000 हालिसकेपछि हामीले यत्रो डिभिडेन्ड कहिलेसम्म खान सक्छौँ भन्ने तपाईँले सोच्नु होला। अब यसलाई चाहिँ हामीले सर्ट टर्मको लागि हेर्ने हो। हामीले चाहिँ जस्तो 1740 14 रुपियाँ पाउनलाई चाहिँ हामीले कति तिरिरहेका छौँ भन्ने कुराहरू पनि हेर्नुपर्ने हुन्छ हामीले चाहिँ। अब यसको कस्ट भने 1714 छ होइन। जस्तो तपाईँले चाहिँ त्यो हेर्नलाई चाहिँ 1714 डिभाइड बाई 50,000 अर्थात् 50,000 गरेपछि हामीलाई कति आउँछ भने 3% रिटर्न आउँछ। हामीले यसले त हामीले 1714% रिटर्न दियो, तर हामीले चाहिँ मार्केट प्राइसको हिसाबले हेर्ने हो भने हामीलाई चाहिँ 3% मात्र रिटर्न आयो भने चाहिँ हामीले चाहिँ यत्रो कहिले हामीले चाहिँ रिटर्न लिन सक्छौँ भन्ने सम्बन्धमा जस्तो हामीले यसो चार्टमा हेरौँ है। अब जस्तो तपाईँ यहाँनिर तपाईँको यहाँ छ अहिले यो 50,000मा तपाईँले यो किन्नुभयो भने एक किता किन्नु त कामै छैन, हामीले 10 किता किन्नु पऱ्यो कम्तीमा 10 किता किन्दा 5 लाख रुपियाँ चाहियो होइन। अनि तपाईँले 10 किता किनिसके पछाडि अब तपाईँले चाहिँ बुक क्लोज हुने बेलामा अलिकति मार्केट माथि माथि गएर तपाईँले बिचैमा बेच्नुभयो भने त्यो बुक क्लोज डेटभन्दा पहिल्यै बेचेर निस्किनुभयो भने क्यापिटल गेन तपाईँले प्राप्त गर्नुहुन्छ होइन। त्यसपछि तपाईँले अब त्यो तपाईँले थोरै किता किनेर अनि त्यो 1714 रिटर्न पाउँछु भन्ने हिसाबले बस्नुभयो भने तपाईँ चाहिँ फस्नुहुन्छ यहाँ गएर है। तपाईँले यो तरिकाले त्यस्तो किसिमको रणनीति अपनाउनु भयो भने तपाईँहरूले चाहिँ क्यापिटल गेन चाहिँ तपाईँले खान सक्नुहुन्छ रिटर्न नखाएर। अब तपाईँको डिभिडेन्ड 1714 क्यासमा दिँदैछ है, बोनसमा होइन, क्यासमा दिँदैछ यसले चाहिँ। अब यसको बुक क्लोज डेट पनि तपाईँको चाहिँ कार्तिक 18 गतेदेखि 12 गते के अरे असोज 28 गतेदेखि कार्तिक 12 गतेसम्म चाहिँ बुक क्लोज गर्ने भनिएको छ होइन। तसर्थ असोज 27 गतेसम्म अर्थात् अक्टोबर 4 चाहिँ यहाँ लेखाएको छ। तर असोज 27 गतेसम्म चाहिँ कायम सेयर धनीहरूले मात्र यो कम्पनीको लाभांश प्राप्त गर्न सक्नेछन्। युनिलिभरको चाहिँ पेड अप क्यापिटल एकदम सानो छ होइन। पेड अप क्यापिटल सानो भए पनि यसले चाहिँ यसको डिभिडेन्ड हिस्ट्री अर्थात् तपाईँको डिभिडेन्ड यिल्ड चाहिँ एकदमै बेटर छ है। यसको तपाईँले चाहिँ एकदमै राम्रो छ, जहिले पनि राम्रै दिइरहेको हुन्छ। जस्तो तपाईँले चाहिँ यहाँ हेर्दाखेरि अब तपाईँले यहाँ डिभिडेन्ड यिल्डको हिसाबले हेर्ने हो भने नेप्सेको डिभिडेन्ड यिल्ड भनेको तपाईँको कति छ भने 1.89% छ भने समग्र नेप्सेकै डिभिडेन्ड यिल्ड 1.89% छ होइन। अनि तपाईँ यो युएनएलको अर्थात् तपाईँको चाहिँ म्यानुफ्याक्चर सेक्टरबाट होइन, तपाईँको म्यानुफ्याक्चर सेक्टरको डिभिडेन्ड यिल्ड कति छ तपाईँको 1.27% छ भने यो युएनएलको कति छ भने तपाईँको 3.3% अर्थात् एक किताको हामीले 50,000 तिर्दा पनि नेप्सेभन्दा डबल यसको डिभिडेन्ड यिल्ड छ है। तपाईँले यो हिसाबले पनि यसलाई चाहिँ पोजिटिभ रूपमा हामीले लिनुपर्ने हुन्छ। अब हामी अर्को कम्पनीको कुरा गर्छौँ एनएलओ अर्थात् नेपाल ल्युब आइलको है। अब यो नेपाल ल्युब आइलले पनि तपाईँले चाहिँ डिभिडेन्ड यहाँ कति दिने 20 तपाईँको बोनस, 5% क्यास गरेर टोटल 25% डिभिडेन्ड दिँदैछ। यसको बुक क्लोज डेट चाहिँ क्लोज भइसकेको छ, सेप्टेम्बर तपाईँको 20मा थियो यसको बुक क्लोज भइसक्यो यो चाहिँ है। तपाईँले चाहिँ अब चाहिँ यसको कारोबार गर्दाखेरि तपाईँले चाहिँ पाउनुहुन्न, तर यसको पनि अलिकति गुड न्युज छ। यसको यसरी फन्डामेन्टल सर हेरिहालौँ होइन। अनि यो एनएलओ सेक्टर चाहिँ यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरबाट हो यो कम्पनी होइन। यसको मैले यो भिडियो रेकर्ड, यसको बजार मूल्य 284 रुपियाँ 90 पैसा चाहिँ यसको बजार मूल्य छ आज चाहिँ। अब हामीले यस्तो यो फन्डामेन्टल स्ट्रङ कम्पनीलाई चाहिँ 284 रुपियाँमा पाउँछ भने तपाईँ छक्क पर्नु होला फेरि होइन। यो यस्तो भयो त हामीले चाहिँ किनिहालौँ यो कम्पनीको सेयर होइन, आफ्नो पोर्टफोलियो राखिहालौँ भन्ने तपाईँ सोचिराख्नु भयो होला। अब यसको लागि के छ भने यसको बजार मूल्य 284 रुपियाँ 90 पैसा होइन। यसको तपाईँ मार्केट क्यापिटलाइजेसन, मार्केट क्याप हेर्ने हो भने कति छ यसको भने यो 7,27,72,440 चाहिँ यसको चाहिँ क्यापिटलाइजेसन छ है। अब यसको इपिएस यहाँ अपडेट भएर आएको रहन्छ होइन। यो क्वार्टर थ्रीको रिपोर्ट अनुसार भन्छु, तपाईँले चाहिँ आफै हेर्नु होला, अपडेट तपाईँले हेर्ने बेला अपडेट भएर आइहाल्ला यो होइन। यसको क्वार्टर थ्रीको रिपोर्ट अनुसार देखाइरहेको छ यहाँ यो अपडेट भएको रहन्छ है। यसको इपिएस तपाईँले हेर्नु होला मजाले। इपिएस यो यसको 73.27 छ है यसको क्वार्टर फोरको रिपोर्ट अनुसार। यसमा चाहिँ अपडेट भएर आएको चाहिँ छैन। यसमा क्वार्टर थ्रीमा चाहिँ 35.41 देखाइरहेको छ। अब यसको प्राइस टु रिटर्न इक्विटी हेर्ने हो भने 3.47% यसको रिटर्न इक्विटी छ। यसको बुक भ्यालु हेर्ने हो भने 538.49 यसको बुक भ्यालु छ। सेयर संरचनाको कुरा गर्ने हो भने पब्लिकमा 32.70% छ भने प्रमोटरमा चाहिँ 67.30% यसको यो सेयर संरचना छ। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने इयर टु इयर ग्रोथमा चाहिँ पेड अप क्यापिटलमा 25%ले चाहिँ यसले वृद्धि गरेको छ होइन। रिजर्भ एन्ड सरप्लसमा चाहिँ 2.79%ले वृद्धि गरेको छ गत वर्षको क्वार्टर थ्रीको रिपोर्ट अनुसार यो रिपोर्टमा चाहिँ है। अनि टोटल इक्विटी चाहिँ 5.88% छ होइन। अनि त्यसमा ऋण घटाएको चाहिँ एकदमै राम्रो कुरा हो होइन। अनि त्यसै गरेर ग्रस प्रोफिट पनि बढाएको छ यसले 41.19%ले होइन। अनि नेट प्रोफिट चाहिँ बढाएको छ। नम्बर अफ सेयर पनि अब दिएको छ बढाएको छ, ठिकै छ। बुक भ्यालु चाहिँ घटाएको छ, अलिकति नराम्रो कुरा, यसले बुक भ्यालुमा चाहिँ सुधार गर्नुपर्ने देखिन्छ। यसको विगत 10 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने अहिलेसम्म यसले चाहिँ लगभग 10% कम दिएको भने 71 सालमा रहेछ। त्यसपछि तपाईँको चाहिँ त्यसपछि 20मा पनि दिएको रहेछ यसले चाहिँ कम दिएको भने 76 सालमा। त्योभन्दा अगाडि पछाडि यसले 20 25 20 25 30 35सम्म पनि 40सम्म पनि राम्रै डिभिडेन्ड दिँदै आएको कम्पनी हो। यो वर्ष पनि यसले चाहिँ 20% बोनस र 5% क्यास गरेर टोटल 25% चाहिँ यसले डिभिडेन्ड दिँदैछ। यसको बुक क्लोज डेट भने असोज 2 गते चाहिँ यसको बन्द भइसकेको छ होइन। असोज 4 गतेसम्म हो, तर 2 गतेसम्म कारोबार गर्ने सेयरधनीहरूले चाहिँ प्राप्त गर्नेछन्। यो सबै कुराहरू सुनिरहँदा किनौँ किनौँ झैँ तपाईँहरूलाई चाहिँ लागिरह होला होइन। यसको पब्लिकमा चाहिँ थोरै किता सेयर छ है। यहाँ तपाईँको चाहिँ पब्लिकमा तपाईँको चाहिँ जम्मा 32.70% मात्र सेयर छ। 32 पोइन्ट भनेको कति यसको भने 2,37,955 किता मात्रै सेयर छ। त्यही भएर चाहिँ यो कम्पनीको सेयर चाहिँ कसैले पनि बेच्दैनन् है। किन्ने मान्छे त धेरै हुन्छन् तर बेच्ने मान्छे चाहिँ कम हुन्छन्। त्यही भएर तपाईँहरूले यो कम्पनीको सेयर चाहिँ किन्न पाउनुहुन्न। अनि किन्ने मान्छे नआइसके पछाडि यसको मार्केट प्राइसमा पनि केही इन्क्रिज भएको हुँदैन। अब चाहिँ तपाईँहरूलाई गुड न्युज के छ भने यसले चाहिँ एफपिओ जारी गर्ने भन्ने कुरो न्युज आइसकेको छ होइन। अब यसले चाहिँ आफ्नो साधारण सभामा पनि यो कुरो पारित गर्दैछ। एफपिओ भने तपाईँहरूले फर्दर पब्लिक अफरिङ भने जस्तो जुन कम्पनीलाई चाहिँ आफ्नो व्यवसाय विस्तार गर्नको लागि अर्थात् आफ्नो अलिकति पुँजी बढाउनको लागि होइन, त्यसले चाहिँ आफ्नो कम्पनी के गर्छ भने पुँजी बढाउनको लागि चाहिँ फेरि कम पब्लिकमा गएर उसले चाहिँ आइपिओ जस्तै गरेर उसले चाहिँ फेरि पैसा कलेक्सन गर्ने हो होइन। आफ्नो पैसा पुँजी बढाउनलाई अर्थात् व्यवसाय विस्तार गर्नको लागि पुँजी थप गर्नको लागि चाहिँ उसले एफपिओ जारी गर्दैछ। एफपिओ जारी गरिसके पछाडि केही पब्लिकमा चाहिँ किताहरू थपिन्छ र अलिकति सप्लाई आउने बित्तिकै त्यसपछि हामीले चाहिँ किन्न पाउँछौँ यो कम्पनीको सायद होइन। त्यही हामीलाई चाहिँ गुड न्युज हुनेछ। यसको मेन प्रोडक्टको बारेमा मैले तपाईँलाई भन्न बिर्सेँ। यसको मेन प्रोडक्ट भनेको तपाईँको चाहिँ यसले चाहिँ मेन भने ल्युब आयल होइन सेल गर्छ। जस्तो तपाईँको गल्फ प्रोडक्टहरू जस्तै 2 व्हिलर 3 व्हिलर भयो होइन, अनि इन्डस्ट्रियल लुब्रिकेटहरू चाहिँ यसले बेच्ने गर्छ। त्यही भएर चाहिँ यसको बिजनेस ग्रोथ एकदमै राम्रो छ। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुमा। भिडियो अन्तिमसम्म हेर्नुमा धेरै धेरै धन्यवाद।